यो हो जनता टेलिभिजन, तपाईँ हेर्दै हुनुहुन्छ प्रदेश समाचार। नमस्कार, म कालिका शिवाकोटी। सबैभन्दा पहिले प्रदेश समाचारका प्रमुख शीर्षकहरू। सप्तरीमा यस वर्ष आँप उत्पादनमा कमी आएसँगै मूल्य वृद्धि, सरकारले आँप कृषकलाई दीर्घकालीन व्यवस्थापन गर्न नसकेको गुनासो। रूपन्देहीका सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर बढ्दै शिक्षक अभिभावक विद्यालय स्तर उन्नतिमा सक्रिय। र लमजुङमा छात्राको पढाइ अब नरोकिने, आर्थिक स्थिति कमजोर भएका छात्राहरूका लागि दिदी परियोजना प्रभावकारी। हामी प्रदेश समाचारमा छौँ। समाचार सुरु गरौँ प्रदेश 2 को समाचारबाट। सप्तरीमा यस वर्ष आँप उत्पादनमा कमी आएसँगै मूल्य वृद्धि भएको छ। फल लाग्ने मौसममा पटक पटक आएको हावाहुरी र असिना पानीले क्षति पुर्याएपछि आँप उत्पादनमा कमी आएको हो।
आँपको राजधानी भनिएको सप्तरीमा अघिल्लो वर्षको तुलनामा 6 गुणाले मूल्य वृद्धि भएको छ। अघिल्लो वर्ष सरदर 20 रुपियाँ प्रति किलोका दरले आँप बिक्री भएको थियो, तर यस वर्ष उत्पादनमा कमी आएकाले 120 रुपियाँ प्रति किलोका दरले आँप बिक्री हुँदै आएको छ।
यसपालि धेरै नफलेको हुनाले अलि महँगो भएको छ गत वर्षभन्दा। थोर त्यति धेरै बेच्न त पाइँदैन, अलिअलि बेचिन्छ र पनि।
सप्तरीको आँप स्वादिष्ट र देशमै चर्चित रहे पनि उत्पादन बढाउनेतर्फ सरकारको नीति स्पष्ट नहुँदा खेती गर्न कुनै सहयोग नपाएकै कारण आँप उत्पादनमा कमी आएको किसानहरूको दुखेसो छ, जसका कारण उपभोक्तालाई समेत महँगी खेप्नु परेको किसान बताउँछन्।
अखनी जे एहिमे दैतियै ध्यान, कोनो दबाइ दैतियै जड़िमे दैवला कि कोनो चीज सहयोग दैतियै तऽ आम बेसी फलतियै, फलतियै तऽ ओहिमे सँ अखन बिक्री हेतियै, हम सस्तो मस्तो बेचतियै। तखनी लोक जनतोके सहयोग हमरो आरके हेतियै 2 पैसा। अखनी निठाहे हमरो आरके कतेक फुलबाड़ी छै, एकोटा आम नहि फड़लै तऽ आब मरा गेलै ने, आब आमदनिए नहि भेलै। आन ठामसँ महग आम कीन के लाबै छियै तऽ महगे भाव बेचै छियै। आब 10 रुपैआ फायदा होइ छै। आब भरि दिन अखनी एहिठिना एहन घाममे रौदमे बैठै छियै।
सप्तरीमा 7000 हेक्टर आँप उत्पादन हुने जग्गा रहेकोमा गत वर्ष 5000 हेक्टर क्षेत्रफलमा 35,000 मेट्रिक टन आँप उत्पादन भएको थियो। यस वर्ष भने 20% अर्थात् 7000 मेट्रिक टन मात्रै आँप उत्पादन भएको छ। आँप फल्ने वर्ष नभएको र फलेको आँपमा पनि मजुरा लागेदेखि हावाहुरी, असिना पानी र किराले क्षति पुर्याएपछि उत्पादन घटेको कृषि ज्ञान केन्द्र राजविराजले जनाएको छ।
गत वर्ष धेरै फलेको थियो र धेरै फलेको वर्ष आँपको मतलब सप्लाई बढी भएपछि मूल्य घट्छ। यो वर्ष आँप नफल्ने वर्ष हो, त्यसले गर्दाखेरि यो वर्ष कम फलेको हो। जम्मा गत वर्षको तुलनामा 20% मात्रै आँप फलेको हो, त्यसले गर्दाखेरि आँपको सप्लाई छैन अनि मूल्य बढेको हो।
सप्तरीमा लोकमार्ग आसपासमा कञ्चनरूपदेखि ओलान नदीसम्म बढी आँप खेती हुने गरेको छ। आँप स्थानीय बजारका साथै काठमाडौँ, पोखरा, नारायणगढ, विराटनगर र धरानसम्म समेत खपत हुने गरेको छ। विद्यानन्द राम, सप्तरी।
पाल्पा र बुटवललाई जोड्ने सिद्धार्थ राजमार्ग अन्तर्गत सिद्धबाबा सडक खण्डमा यात्रा गर्ने यात्रुहरू वर्षेनी जोखिममा पर्ने गरेका छन्। एक वर्षअघि भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले सिद्धबाबा सडकको स्तर उन्नति गर्ने बताउनु भएको थियो। मन्त्री महासेठले आश्वासन दिए पनि सडक निर्माणका केही काम हुन नसकेको बताइएको छ।
यो आगामी बजेटमा यो जुन पहिरो जोन छ यसको कुनै न कुनै विकल्प हामी के गर्न सक्छौँ, यसको निर्माण काम आइदर यो या त्यो कि सुरुङ मार्ग गर्नु पर्यो कि त कटिङ गरेर सुरुङ मार्गको डिस्टेन्स घटाउनु पर्यो, के हुन्छ अल्टरनेट, हामी आगामी बजेटबाट यो काम चाहिँ सञ्चालन चाहिँ गर्छौँ।
6 वर्षदेखि सडक डिभिजनले मर्मत समेत नगर्दा यात्रुले शास्ति खेप्नु परेको छ। रकनेट रक्सेट सुरुङ मार्गको सपना देखाउने जनप्रतिनिधिहरूले सडकमा कालो पत्रे गराउन समेत पहल गरेका छैनन्।
नसुनेको कि सडक विभागले नसुनेको कि सडक विभाग निधाएको हो कि कुनै प्रशासनबाट चाहिँ नि त्यस्तो पहल नभएको हो कि हामीले कुरो बुझ्न सकेका छैन। यहाँ चाहिँ नि मास्क लाएर धुलो उडेर यतातिर कुहिरो लाग्छ, धेरै कुहिरो लाग्छ। त्यो धुलाले लाइट बाल्नुपर्छ दिउँसै। कमसेकम यो केही प्रशासनले यसलाई ध्यान दिन पर्ने हो।
गरेको छैन बाबु, कसैले केही गर्दा खानेवाला जति पनि छ, काम गर्नेवाला कोही छैन। यताबाट यति आयो, उताबाट यति भन्छ, त्यहाँबाट काम देखाउँछ यति, त्यहाँबाट सबै भ्यायो खानेकुरो। पहिला राम्रो भएको थियो, अहिले जति पनि टालटुल गर्ने, त्यहाँबाट छोड्ने, टालटुल टालटुल भइसक्यो धेरै नै।
सिद्धबाबा क्षेत्रमा रकनेट रकसेट सुरुङ मार्ग निर्माण गर्न विस्तृत अध्ययन भने भइरहेको छ। राजमार्गको दीर्घकालीन स्तर उन्नतिका लागि ध्यान नदिँदा वर्षेनी धेरैको ज्यान जोखिममा पर्ने गरेको छ। माध्यमिक शिक्षा परीक्षाको नतिजामा देशभरका सामुदायिक विद्यालयको नतिजा सन्तोषजनक नभए पनि रूपन्देहीका सामुदायिक विद्यालयले राम्रो नतिजा ल्याएका छन्। विद्यालयको व्यवस्थापनमा सुधार आएपछि रूपन्देहीका केही विद्यालय मुलुकमै नमुना बनेका छन्।
नमुना मध्येको रूपन्देहीको कालिका मानविज्ञान माविले एसईमा उत्कृष्ट नतिजा ल्याएको छ। विद्यालयकी छात्रा सबिना सुवेदीले 4 जीपीए प्राप्त गरिन्। उनको नतिजासँगै विद्यालयका अन्य विद्यार्थीले पनि राम्रो ग्रेड प्राप्त गरेका छन्। कालिका माध्यमिक विद्यालय, जसले केही वर्ष अघि एसईमा 20% विद्यार्थी पास गर्न नसकेर कारवाही भोगेको थियो, पछिल्ला वर्षहरूमा भने राष्ट्रिय पुरस्कारबाट सम्मानित हुँदै आएको छ। विद्यालयको शैक्षिक गुणस्तरलाई ध्यान दिएपछि कालिकाको स्तर फेरिएको हो।
यो सामुदायिक विद्यालय भइकन पनि यहाँका संस्थागत विद्यालयहरू समेतलाई उछिनेर जुन चाहिँ परीक्षाफल चाहिँ दिन सफल भएको छ, यसले हामीलाई चाहिँ गर्व लागेको छ। यस्तो हुनुको पछाडि मुख्य गरिकन के हो त भन्दा एउटा विद्यालयबाट जिपिए 4 सहित 119 जना 3.65 देखि माथि हुनु भनेको चाहिँ यो चानोचुने विषय छैन।
रूपन्देहीकै कान्ति मावि, नवीन औद्योगिक कदर बहादुर रिता मावि, शान्ति नमुना मावि समेत निजीलाई पछि पार्ने विद्यालय हुन्। यी विद्यालयले एसईमा ल्याएको नतिजा निजीको भन्दा उत्कृष्ट छ। सामुदायिक विद्यालयका विद्यार्थीले अतिरिक्त कक्षा नलिई उत्कृष्ट नतिजा ल्याएका हुन्।
विद्यालयमा मात्रै पढ्दाखेरि चाहिँ विद्यार्थीले अरूले पढाएको गरेको, अरूले पढाएको गरेको गर्दै आफूले गर्ने चाहिँ विद्यार्थीको लागि टाइम पुगेको हुँदैन। त्यस कारणले ट्युसन कोचिङ नगरेर आफै घरमा मेहनत गर्ने हो भनेपछि ट्युसन कोचिङको भन्दा नि अझै त्यसले पढाइमा सहयोग हुन्छ जस्तो मलाई लाग्छ।
प्रधानाध्यापक, व्यवस्थापन समिति र अभिभावकको चासो हुँदा सामुदायिक विद्यालयको नतिजा फेरिएको छ। शिक्षक अभिभावक नै विद्यालय सुधारमा होमिएपछि सामुदायिक विद्यालय पनि अब्बल देखिएका हुन्।
शिक्षकहरूलाई पनि सामुदायिक विद्यालयका शिक्षकहरूलाई पढाउँदैनन्, यिनीहरूले मेहनत गर्दैनन्, जसले गर्दा विद्यालय बिग्रियो भन्ने आरोप आइसकेपछि पछिल्लो पुस्ता जो चाहिँ जाँगरिलो पुस्ता छ त्यो नयाँपन देखेको छ। यसले चाहिँ आफ्नो श्रम सिप चाहिँ सम्पूर्ण लगानी गरेको छ। र नयाँपन, शिक्षामा नयाँपन, पढाइ अनि त्यसपछि अध्यापन गर्ने क्रममा नयाँ प्रविधिको प्रयोग अनि त्यस विद्यार्थीहरूसँग गर्ने काउन्सिलिङमा फरकपन ल्यायो। यसले गर्दाखेरि सामुदायिक विद्यालयहरू सबै खास गरी देशका सामुदायिक विद्यालयहरूमा राम्रो गर्नुपर्छ भन्ने अभियान चलेको छ।
पछिल्ला वर्षहरूमा सामुदायिक विद्यालय सुधारको काममा स्थानीय निकायहरू नै जुटेका छन्, जसकारण पनि सामुदायिक विद्यालयको नतिजामा सुधार हुँदै आएको छ। जनता समाचारका लागि विकास पराजुली, रूपन्देही।
हामी प्रदेश समाचारमा छौँ, अहिले छोटो विश्राम। हामी प्रदेश समाचारमा छौँ, अब बाँकी समाचार। छात्रालाई विद्यालय जान समस्या हुँदा अभिभावकका रूपमा स्थानीय दिदीबहिनीले सहयोग गर्लान् कि नगर्लान्? लमजुङमा भने विद्यालय जान नसकेका यस्ता छात्राका लागि बहिनी शिक्षाका लागि दिदीबहिनी परियोजना प्रभावकारी देखिएको छ।
लमजुङ बेसी सहर चितिकी सोभिता कुँवर पारिवारिक समस्याले विद्यालय जान सकिरहनु भएको थिएन, तर सहयोगी बन्यो बहिनी शिक्षाका लागि दिदी परियोजना।
म चाहिँ पढ्न छोडिदिन्थेँ, दिदीहरूले चाहिँ पढ्नुपर्छ भनेर सहयोग गरिदिनु भयो अनि नजानेको कुराहरूमा सिकाइदिनु भयो।
ग्रामीण भेगका छात्रा महिनावारी लगायत समस्याले पढाइ छुटाइरहेका हुन्थे। दिदी परियोजनापछि विपन्न परिवारका छात्रा पनि यिनै दिदीको सहयोगमा विद्यालय जान थालेका छन्।
सानी बहिनीहरूलाई होम भिजिट गर्ने अनि नकारात्मक कुरातिर लैजानबाट रोक्ने विभिन्न तालिमहरू लिएर चाहिँ आफूले लिएको तालिमहरू बहिनीहरूलाई सिकाएर मोटिभेट गरिरहेको छु।
परियोजना अन्तर्गत तोकिएका शिक्षकले विद्यार्थीको र अभिभावकले विद्यालयको गतिविधिमा चासो राख्दा छात्रामा पठन पाठन र क्षमता अभिवृद्धि भएको पाइएको छ।
स्पेसल्ली बालिकाहरूलाई केन्द्रित गरेर सञ्चालित परियोजना हो र यो बालिकाहरूको विशेष गरिकन विद्यालय शिक्षालाई निरन्तरता दिने र अर्को भनेको बालिकाहरूको आत्मसम्मानलाई वृद्धि गर्ने र समुदायमा महिलाहरूको नेतृत्व विकास गर्नलाई बालिकाहरू मार्फत अगाडि बढ्नको लागि यो परियोजनाले मुख्य उद्देश्य चाहिँ त्यो लिएर अगाडि बढेको छ।
विद्यालयका शिक्षकलाई विषयगत क्षमता अभिवृद्धिका लागि तयार पारिँदै विद्यालयको भौतिक संरचना निर्माण गरेर सबै छात्रालाई विद्यालय आउने वातावरण बनाइएको छ। सन्देश पौडेल, लमजुङ।
इलाम र पाँचथरको सीमावर्ती राँके बजार कोसेली बजारका रूपमा स्थापित हुँदै गएको छ। बाटोको दायाँ र बायाँ राता अकबरे खुर्सानीले भरिएका बट्टा, पोकामा सजिएका नौनी घिउ र टुक्रा पारेर राखेका छुर्पी नाङ्लोमा फिजाइएका हुन्छन्। प्रति केजी 400 रुपैयाँमा बिक्री हुने अकबरेको व्यापार सिजनमा दैनिक 60,000 रुपैयाँसम्मको बिक्री हुने गर्दछ। इलामको एकतप्पा आमचोकदेखि पाँचथरका पौवा, सार्ता लगायतका गाउँका किसानका लागि राँके मुख्य बजार हो। ताप्लेजुङको पाथिभरा घुम्न जाने पर्यटकको संख्या बढेसँगै राँकेमा व्यापारको सिजन सुरु भएको हो। पाथिभरा, पौवा भन्ज्याङ, साधुटार लगायत पर्यटकीय क्षेत्रमा घुम्न आउने पर्यटकले राँकेबाट कोसेली लैजाने गरेका छन्। हामी प्रदेश समाचारमा छौँ, अहिले छोटो विश्राम। हामी प्रदेश समाचारमा छौँ, अब बाँकी समाचार। रूपन्देहीको सियारी गाउँपालिका बर्लहवामा पूर्व सांसद धनबहादुर रायमाझी सहित 13 जना युवाले युनाइटेड एग्रो रिसर्च प्रणाली मार्फत सामूहिक कृषि व्यवसाय सुरु गरेका छन्। 5 करोड रुपैयाँ लगानीमा वीरेन्द्र मावि छपियाको 15 बिघा जमिन 20 वर्षका लागि भाडामा लिएर व्यवसाय सुरु गरिएको पूर्व सांसद रायमाझीले बताउनुभयो। कृषि पेसातर्फ युवाहरूलाई आकर्षित गर्न व्यवसाय थालिएको हो।
हिजो एउटा राजनीतिक क्रान्तिको पिरियड थियो, त्यो हामी सफल भयौँ कि राजतन्त्रको अन्त्य भयो, नयाँ संविधान निर्माण गर्यौँ हामीले। अब गऱ्यो भने आर्थिक क्रान्ति हो। त्यस कारणले गर्दाखेरि अब हामी चाहिँ अगुवाहरू, कार्यकर्ताहरू हामी जोडिनौँ उत्पादनमा भनेदेखि जनतालाई हामीले जोड्न सक्दैनौँ, जनता जोडिन्न। त्यस कारणले गर्दा हामी आफै चाहिँ जोडिनुपर्छ भन्ने उद्देश्यले एक खाले चाहिँ आर्थिक क्रान्ति गर्नुपर्छ भन्ने मान्यताको साथमा अनि युवाहरूलाई जोड्नुपर्छ उत्पादनमा भन्ने हिसाबले चाहिँ यसरी यो तरिकाले हेर्ने एउटा प्रेरणा चाहिँ मिलेको हो।
आफूहरूले मात्र नभई धेरै नेपालीहरूलाई कृषिमा आकर्षित गरी विदेशबाट आयात हुने माछा मासु र तरकारी रोक्ने योजना सञ्चालकले लिएका छन्। महोत्तरीको भङ्गाहा नगरपालिका वडा नम्बर 6 का सुकुम्बासीका पीडा दिन प्रतिदिन बढ्दै गएका छन्। महोत्तरीको भङ्गाहा नगरपालिका हरिणमरी बस्ने मिना सदाका परिवारलाई साँझ बिहान छाक टार्नै समस्या भएको छ। बाढीले घरखेत लगेसँगै सुकुम्बासी बन्नुभएकी मिनाका दुई सन्तानलाई पालन पोषण गर्न र शिक्षा दीक्षा दिन हम्मे हम्मे परेको हो। ज्याला मजदुरी गरेर गुजारा चलाउने परिवारलाई आफ्ना सन्तान पनि सुकुम्बासी नै बन्ने चिन्ताले पिरोलिरहेको छ। 14 पटकसम्म सुकुम्बासी आयोग बने पनि वास्तविक सुकुम्बासीका समस्या जस्ताको तस्तै रहेको मिनाको भनाइ छ। भूमि सम्बन्धी ऐन 2021 अनुसार राज्यले सुकुम्बासी समस्यालाई दीर्घकालीन रूपमा समाधान गर्ने बताए पनि अवस्था उस्तै रहेको छ। प्रदेश नम्बर 3 का सामाजिक विकास मन्त्री युवराज दुलालले खेलकुद क्षेत्रको विकासका लागि दीर्घकालीन योजना अगाडि सार्नुपर्ने बताउनु भएको छ। खेलकुद विकास परिषदका पदाधिकारीलाई हेटौडामा शपथ ग्रहण गराउँदै मन्त्री दुलालले खेलकुदबाटै खेलाडीको जीवनयापन गर्ने गरी योजना बनाउनु पर्ने बताउनुभयो। मन्त्री दुलालले प्रदेश नम्बर 3 मा सुविधा सम्पन्न रङ्गशाला निर्माणमा ध्यान दिन परिषदलाई आग्रह गर्नुभयो।
1121वटै वडाहरूबाट प्रतिभावान खेलाडीहरू चाहिँ छान्ने, त्यसको विकास गर्ने एउटा वातावरण सिर्जना गर्ने र तिनीहरूलाई फल्न र फुल्न दिने र राष्ट्रिय र अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा प्रदेशको र राष्ट्रकै इज्जत र शान बढाउने खालका प्रतिस्पर्धी सक्षम खेलाडीहरू उत्पादन गर्ने प्रदेश नम्बर 3 को सरकारको एउटा सपना रहेको छ। र त्यो सपना अथवा त्यो उद्देश्य पुरा गर्नको लागि हामी एउटा खेलकुदको क्षेत्रमा नयाँ स्वर्णिम युगको सुरुवात गर्न चाहन्छौँ।
नवनियुक्त सदस्य सचिव सूर्यलाल भण्डारीले प्रदेश सरकारले दिएको प्रदेश खेलकुद विकासको जिम्मेवारीलाई पूर्ण रूपले निभाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। पुरानो शैलीबाट खेल क्षेत्रको विकास सम्भव नभएको बताउँदै भण्डारीले प्रदेश खेलकुद क्षेत्रको विकासका लागि नयाँ ढङ्गबाट अगाडि बढ्ने बताउनुभयो।
प्रदेशमा खेलकुदको संरचनाहरूलाई पुनः संरचना गर्ने जिम्मेवारी छ। खेलाडीदेखि लिएर खेलकुदमा संलग्न सम्पूर्ण पक्षहरूलाई समेटेर लैजानुपर्नेछ र समग्र खेलकुदको रिस्ट्रक्चर गर्नुपर्ने समयमा हामीले जिम्मेवारी पाएका छौँ। यो महत्त्वपूर्ण जिम्मेवारीलाई हामीले अत्यन्तै धेरैभन्दा धेरै सदुपयोग गर्नेछौँ।
कार्यक्रममा प्रदेश नम्बर 3 का नीति तथा योजना आयोगका सदस्य डाक्टर यमुना कडेल, मन्त्रालयका सचिव दिपेन्द्र सुवेदी लगायतको उपस्थिति रहेको थियो। प्रदेश समाचारको अन्त्यमा प्रमुख शीर्षकहरू फेरि एकपटक। सप्तरीमा यस वर्ष आँप उत्पादनमा कमी आएसँगै मूल्य वृद्धि। सरकारले आँप कृषकलाई दीर्घकालीन व्यवस्थापन गर्न नसकेको गुनासो। रूपन्देहीका सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर बढ्दै शिक्षक अभिभावक विद्यालय स्तर उन्नतिमा सक्रिय। र लमजुङमा छात्राको पढाइ अब नरोकिने, आर्थिक स्थिति कमजोर भएका छात्राहरूका लागि दिदी परियोजना प्रभावकारी। प्रदेश समाचार यति नै। साँझ 7 बजे जनता समाचार सहित उपस्थित हुने नै छौँ। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।